मार्न पाइँदैन, विद्यार्थीका सपना मार्न पाइँदैन, कार्यकर्ता भर्ती गर्न पाइँदैन, कार्यकर्ता भर्ती गर्न पाइँदैन, कार्यकर्ता भर्ती गर्न पाइँदैन, कार्यकर्ता भर्ती गर्न पाइँदैन। प्रदेश लोकसेवा आयोगको विधेयक खारेज गर, प्रदेश लोकसेवा आयोगको विधेयक खारेज गर, प्रदेश लोकसेवा आयोगको विधेयक खारेज गर। विजय सरकार मुर्दाबाद, विजय सरकार मुर्दाबाद। धन्यवाद यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा र विद्यार्थी साथीहरूमा। आज हामी यो आन्दोलन हिजोदेखि सुरु भएको थियो। हिजो सांकेतिक आन्दोलनको रूपमा यही प्रदेश सभाको हलको गेटमा एउटा किताब, लोकसेवा आयोगको किताबलाई राखेर र केही ब्यानरका नाराहरू राखेर सांकेतिक रूपमा सुरु गरिएको हो आन्दोलनको आज दोस्रो दिनमा हामी आइपुगेका छौँ। आज पनि हामी पढाइको डिस्टर्ब नहोस् भनेर कुनै कलेजहरूमा र कुनै विद्यालयका विद्यार्थीहरूलाई बोलाउने गरी चाहिँ हामी कुनै कलेजमा गएका थिएनौँ, केवल उहाँहरूलाई स्वैच्छिक रूपमा उपस्थित हुन आग्रह गरेका थियौँ। तथापि यहाँहरू सम्पूर्ण विद्यार्थी साथीहरू र कतिपय ठाउँमा चाहिँ सूचना नपुगेको कारण हामी सूचना पुर्याउन आजदेखि लाग्नेछौँ। कैयौँ विद्यार्थी साथीहरूले यो भ्रष्ट सरकारले विद्यार्थीका सपनाहरूलाई त्यो बन्द कोठाभित्र बुनेका सपनाहरू निचोड्नका लागि निजामती यो प्रदेश सरकारले चाहिँ प्रदेश लोकसेवा आयोगको ऐन परिवर्तन गरी करार तथा अस्थायी कर्मचारीहरूलाई स्थायी बनाई विद्यार्थीका सपनाहरूमाथि धुमिल त प्रदान गर्ने गरी ल्याएको यो विधेयकको बारेमा कतिपय विद्यार्थीलाई थाहा नभएको कुरा आज मैले जानकारीमा पाएँ। त्यसैले आदरणीय साथीहरू, यो हाम्रो दोस्रो दिनको सांकेतिक रूप हो। अबको आन्दोलन यो प्रदेश सभा अगाडिबाट हेर्न लायक हुनेछ भन्ने म चेतावनी दिन्छु प्रदेश सरकारलाई। हेर्नुहोस्, यो आवाज एकजना व्यक्तिको आवाज मात्र होइन, यो सुदूरपश्चिमभरि अध्ययनरत, देशभरिमा अध्ययनरत बन्द कोठाभित्र किताबका पाना पल्टाएर सुन्दर भविष्य देखेका र यो देशमा बस्ने आफ्ना बाबुआमासँग बस्ने वातावरण देखेर बसिरहेका विद्यार्थीहरूको आशाको दियोको आवाज हो। त्यसैले भ्रष्टहरू, तपाईँहरूको यो नालायकीपनदेखि लाज पनि लजाएको कुरा यी ब्यानरका नाराहरूले देखाइसकेको छ। आगामी दिनमा म सम्पूर्ण अभिभावक वर्गदेखि लिएर सम्पूर्ण विद्यार्थीजनहरूमा म आह्वान गर्न चाहन्छु, तपाईँहरू विद्यार्थी हकहितका लागि सडकमा आउने बेला भयो। अब ढिला होइन, आजदेखि र भोलिका दिनदेखि यो सडक तताउनमा तपाईँहरू अगाडि आउनुहोस्। तपाईँहरूको साथमा हामी छौँ। यी नालायक भ्रष्टहरूले सम्झन लायक काम इतिहासको कुनै पानामा गरेका छैनन्, अझ पनि गर्ने छैनन्। यिनीहरूले आफ्नो राजनीतिक भविष्यलाई सुरक्षित पार्नका लागि केवल भोटको गणना गरेका हुन्, कर्मचारी भर्ती गरेका होइनन् साथीहरू। त्यसैले म फेरि यो भन्दै गर्दाखेरि हिजोका दिनमा आफ्नो दल र दलका नेतामाथि केही सानो ठेस लाग्दै गर्दाखेरि सडकमा टायर बाल्न आउने, दिउँसै विद्यालयमा गुन्डागर्दी गर्ने, दिउँसै क्याम्पसका प्रशासकीय प्रमुखलाई धम्क्याएर कक्षा कोठाबाट विद्यार्थी उठाएर ल्याउने विद्यार्थी युनियनका नेताहरूलाई सम्झन चाहे साथीहरू, आज तपाईँहरूमाथि आपत आइलाग्दाखेरि कानमा हालेर बस्ने ती नालायकहरूलाई अब विद्यार्थी युनियनको सब युनियन आचरण पनि देखाउनुहोस् भनेर तपाईँहरूलाई सजग गराउन चाहन्छु साथीहरू। खै कहाँ छन् तिनीहरू? विद्यार्थी हकहितको नाममा चाहिँ आफ्ना नेताका भोटहरू सुरक्षित राख्ने ती विद्यार्थी युनियनहरू पनि अब चाहिएनन् साथीहरू। गर्ने हो भने भोलिदेखि विद्यार्थीको हकहितका लागि सडकमा आउनुहोस्, होइन भने खोक्रा भाषण छाडेर विद्यार्थीका अगाडि चाहिँ पढाइ डिस्टर्ब गर्ने गरी क्याम्पसका तपाईँहरूका विद्यार्थी युनियनहरू खारिज गर्नुहोस्। खै त कहाँ जानुभयो तपाईँहरू? किन कानमा तेल हालेर बस्नुभयो? सबैभन्दा गुनासो तपाईँहरूप्रति छ, यसको हिसाब किताब विद्यार्थीहरूले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। त्यसैले यो आजको हाम्रो सांकेतिक विरोध र्याली हामीले आज यो सामान्य रूपमा भएको हो भनेर नसोच्नु होला साथीहरू। त्यसैले यसलाई भोलिका दिनदेखि हामी सशक्त रूपमा जानेछौँ। सम्पूर्ण क्याम्पसबाट पढिराखेका विद्यार्थीहरूको समूह यो सडकमा आउनेछ। जबसम्म त्यो विधेयक पूर्ण रूपमा खारिज हुँदैन र जबसम्म लोकसेवा आयोगको विज्ञापन पूर्ण रूपमा खोलिँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ भन्दै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। नमस्कार साथीहरू।